ल
लु खिचिहाल्नु नि, आँसु गरिहेर्नु नि।
नयाँ छैन हाम्रो तामाङको मावलीलाई चाहिँ अब मान्नै पर्छ,
उता हेर्नु।
मतिर।
त्यही भएर
भट्टो।
गुन्यु चोलो भए पनि माता औँसी भए पनि आमालाई
मलाई त साह्रो पारो।
ए आज यहाँ चाहिँ पुरै आलु कोपी होइन, यो चाहिँ
अलिकति हो,
हामी चाहिँ बाहिर ग्यारेज ए बाहिर
खोर्सानी नलाउ होला यसमा त नि।
आज सब परिवार भेला भएर चाहिँ नानीको
ग्यारेजमै
गुन्यु चोलो गरिदिँदैछौँ।
बाहिर होला जस्तो छ कुनै चलोको
खै तातो तातै छ नि।
फोटोहरू खिच्दा राम्रो पनि हुन्छ।
यो चाहिँ रोटी खै एकखेप उठाएर यहाँ हालिएर भाँडामै
अहिले चाम्रो भएपछि
रोटी हो,
यहाँ चाहिँ सानो, यहाँ चाहिँ ठुलो देखाइदिएको।
किनभने त्यहाँ भाँडा सानो छ नि त
जुस कास्टिङ
प्लास्टिक।
देखाउ न तिमीलाई।
बोल थुक्पा
मैले बोलेको सुन्नु भन्दा मान्छे हाँस्छ होला।
अनि आयो
ला यो त म्युट भेनाले म्युट गर्छ नि।
गर्दैन, गर्नै चल्छ है अहिले त।
म्युट अघि बोल्नु पर्दैन भनेपछि। बिरयानीको लागि प्याज खराउँदै कोपी अलिअलि पकाएपछि हामी थुक्पा लाउँछौँ। भेनाले भोइस ओभर गर्दा
भोइस गर्छ, म्युट गर्छ क्या। यो चाहिँ सोया सस हो। हजुरहरूले यसो कोकले घोजेर कोक लाउनुहुन्छ होला, नलाउनु होला। यस्तो हुन्छ यो चाहिँ सोया सस। यो चाहिँ बाक्लो खालको, यहाँ पनि यस्तै पाउँछ तर अलिक पातलो खालको। यहाँनिर डार्क हेर्नुपर्छ, डार्क। त्यस्तो लाउँदा चाहिँ यस्तो हुन्छ रिजल्ट। रिजल्ट आएको खालि फ्रेन्च भइहाल्छ क्या। अनि यसलाई मिक्सी मिक्सी गर। कति राम्रो कुलर आयो। बस चाउमिन नेपालको होइन, फेरि प्याज खराउनु लाग्यो क्या। अनि
ए अँ
हालेको त र यो चाहिँ पाएको।
के पो भएको नि?
5 प्याकेटसम्म
3 पाली।
ल आज छोरीको गुन्यु चोलोमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ सुँगुरको मासु छ भनेदेखि यहाँनिर चाउमिन, त्यहाँदेखि यसमा आलु कोपी रहेको छ, त्यहाँदेखि यहाँनिर रहेको छ रोटी, एकदम राम्रो राम्रो रोटी आँसुहरूले दिदीहरूले मिलेर पोलिदिएको छ। हामी चाहिँ अहिले ग्यारेजमा छौँ र यसरी पकाएर चाहिँ एकदम आगोमा तताइराखेको छ, मुनिबाट बत्ती बालिराखेका छौँ र नानीको न्युहारमा हामी खाने हो।
ए ज्याकेट
लाल।
ज्याकेट
आमालाई लु नानी नातिनीको गुन्यु चोलो भए पनि माता औँसी भए पनि आमालाई।
ल ल छे।
छैन नदियो मलाई त साह्रो पारो। आशीर्वाद चाहिँ राम्रो दिनु है आपा।
आशीर्वाद चाहिँ नि अहिले मुरी मुरी
यहाँ मेरोलाई रहेछ सानो क्यादो दिँदा
सदनभरि कोल्दो खान्सिरम ग्यालल तातो वै
रोटी
ग्याजोत लामो नै चितब लाभ कोही
हो।
केला तातलाई जातिमा
माता औँसी भए पनि।
छाया चुयो उयोला दोस्तो तातला ऊ दाजी चाचा ममला
यहाँ चाहिँ हाम्रो जेठा दाजुको जेठी छोरी जेनिसा वाइपा, रिया वाइबा, आलिस, आर्दिस कर्दन, आलिस तामाङ, सुकुप।
दाजु त हेर्नु नि, दाजु।
उसले तामाङ होला नि यो चाहिँ।
नमस्ते फ्याफुला।
क्या बोला
यहाँ चाहिँ हाम्रो छोरी रेनी जेनी ड्रेस चेन्ज, उसको माकियास मेकअप गरिरहेछ अहिले।
तर हामी चाहिँ पछाडि गरौँ एकछिन खोइ।
अलिक चिरो गर्नुपर्छ।
पुरै खोल्न बटन।
अलिक चिरो गर्नु।
बिचमा बनाउने कि दुईजनाको सँगै ल्याउने बिचमा? ल आऊ।
1 2 3 go.
तिमी यहाँदेखि खिच ल।
आउन।
ए
भएन। ल दाजु भाउजू, ठुलो दाजु भाउजूले रेदीलाई जेनीलाई ल्याउँदैछ, जेनीलाई ल्याउँदैछ।
हो चियरतिर डाइरेक्ट।
कान्छा कान्छी ल ल।
ताली ताली।
आज त
ब्याट्री लगायो नानीको यो एउटा सल लगाउनु छ।
फुपू मात्रै हो त, आँसु त भन्दैन आएन त। झ्याउ गर्ने बेला ए आँसुको त नामै नआउँदो रहेछ।
ल
यहाँ चाहिँ क्यामेरामा
ए कुनामा रहेछ नि। म त नदेख्दा त कता कता भन्नु।
सबैको
अनुहार सबैको अनुहार निकाल है।
अनुहार चाहिँ निस्क्यो भने भयो।
खुट्टा ननिस्क्यो यहाँ सर्यो।
अलिकति अगाडि
ए
अझै क्लियर थियो त्यता
ए मेमेहरू बाहिरै रहेछ।
यस्तो दुख्छ है। यस्तो गरेर
लिँदै तैँले अहिले।
एकछिन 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 यहाँ विधि गर्ने अरे।
ऊ पछाडि।
ए अँ त त्यो लगाएपछि त फोटो देखाएर सक्छ। एकछिन हामी सबैले उता क्यामेरामा।
लु
लु खिचिहाल्नु नि। आँसु गरिहेर्नु नि। तामाङको मावलीलाई चाहिँ अब मान्नै पर्छ। त्यही भएर आसेङलाई आज भान्जीलाई, तपाईँको भान्जीलाई
गुन्यु चोलो।
यस्तै होला। आसेङलाई अब के हुन्छ यसो त्यहाँ सबै तयारी पारेर आसेङलाई गरिसकेपछि गिफ्टहरू दिने के के गर्छ त्यस्तै होला।
हस्।
सबै आसेङ सबै
हो।
रेडी भएको सबै।
अब यो उठाउनु।
होइन, त्यहाँ सकेको छैन।
होइन, यो तुई तुई गरेर लसो गर्नुपर्छ आसेङ, फेरि उयो हुँदैन।
पोङ त खानु पर्यो नि।
ड्याडी मम्मी, ड्याडी मम्मी, मम्मी। आपा आमादेखि थाल्नु।
उता उता बुहारीहरूलाई पनि सबैलाई दिए। ऊ भाइ पनि आउँदैछ यता पछाडि।
यो चाहिँ चेस गरेको जस्तो मात्र हो, यसले केही
यो चेस गरेको मात्रै हो। यसो गर्ने
बुहारी आपा आफ्नो मात्रै हो।
के भएर
चेस हो यो, तामाङको चेस गरेर।
तिमीले पाइस् फेरि अरूलाई दिएर आफूले
अघि पाइसक्यो। ल दाजुले पनि लाएर।
सबैले हेरिराख्नु है।
लसो ल
अब यो टिप्दा भएको
भएको भएको।
टिपेर ऊ त्यहाँ मन्दिरमा लगिराख्दा हुन्छ नि नानी, मन्दिरपट्टि नै
यो टिकाएर हामीले
मन्दिरमै राख्दा पनि हुन्छ।
अलि
थैली लैदिइहाल्नु, थैली।
ए थैली।
ल आसाङले पर गएर
आसेङले थाल्नु अरे पहिले त्यहाँ
लु यहाँ थाल्नु त।
लासाङ क्यामेरा।
उयो मुसी मुसी गरेर आसेङले
अब आसेङले टिका लगाएपछि अनि
भान्जीलाई
बाटो खुल्छ। अनि
त्यहाँबाट चाहिँ अनि मेमेदेखि
टिस्यु पेपर त छैन नि।
अहिले
सेसेट गर्नु राम्रोसँगले, अनि
लालुलाई सबै
लालु त्यहाँबाट
सबैलाई छिटछिट
सबै है।
सेट गर्नु हो चाहिँ छेउछेउमा।
म पो आएछु नि यहाँ।
पानी कराएको। म त उताबाट हो। सबै
उता साइडबाट बसेर गर्नु।
भाइ आज खेल्नु पाएन, ह्या गर्दैछ।
अप्ठ्यारो भयो भने साइडमा जानु। खतरा खतरा नियम गर्नुपर्छ।
ठिक्क मात्रै लगाउनु, सबैले लाउँदा लाउँदा भरेर
नियम गर्नु।
ल ल
यो
त्यो भयो त नानी।
यहाँ नझर चामल यो भित्रै छ भाँडाको नानी, मेरो भए त म
ओ नानी, त्यसमै लगा न।
त्यसमा लगाउनु धिरो भयो भने तल जानु।
खै
कसको
ए
मेमे माम
मम्मीले कुन मेमेमा?
मेमे मामको टर्न, माउली मेमे मामको टर्न होला।
यता।
ए आपाको लु, आपा लगाइदिनु। अब हेर्नु न, फोटो खिच्यो।
काशी फोटो खिच्दाखेरि देख्छ यो ब्लु।
अहिले खिच्ने।
अब माम त्यहाँबाट
मान्छे गइजान्छ भनेर पो होला त होइन।
अँ
आमा
चिची ऊ
ल
मैले
कान्छा राम्रो फोटो खिचे।
यसको
अलिक राम्रो उयो नै भएन नि।
होइन त्यता नराख्नु भएन, यिनीहरू हो। यस्तो।
100 वर्षसम्म चाहिँ आयु दिने कि नानी।
किन रोको अरे?
अब आमा
म यसबाट फोटो हालिदिन्छु। यहाँ भिडियो भयो अब।
प्रब्लम घरातिर गर्नु हुँदैन त।
यो दही एकजनाले मजाले मुछिदिउँ त।
तेरो बेसी भएर
चामल उयसको।
अलिअलि चिनी पनि लाउनु नि झर्दैन।
अँ
हुन्छ, चिनीले अलिन्छ।
अलिअलि ल।
नानीलाई सबै मान्छेले दर्शकलाई शान्ति।
अँ, त्यो दिदी होइन अनि।
आमाखा जाने हौ।
यो घाँटीमा लगाइदिनु न, हाम्रो पैसा दिनु नि।
त्यही माथि अलिअलि लाउनु।
लोभ लोभ संसारी।
अहिले यहाँ त पनि हुन्छ, केटाहरू त दौर माग्ने छैन।
यहाँ आइज।
के हाल्छ त्यही गर्ने काशी एउटा क्याक्टस यति लामो जति नै।
नानी मेन्दै नानी दोबला ज्यानलाई सेमरी खेलको ज्याबलासी चान्छु हुन्छु खानो।
आजदेखि त सानो केटी होइन है जेनी।
माम मेमे दोक्नुन मलाई आपा आमा दोक्नुन मलाई नानीदा आशीर्वाद मुरी मुरी।
ल ल भन भन त।
ल।
हुन्छ माम भन्नुभयो।
यता
खै हाम्रो त
कहिले आपा आमाले लगाइदिनु नि।
आमा कता गयो?
नाना त माथि थियो त।
मान्छे उहीँ भरे लास्टमा भन्दा पनि मान्छे
आपा आमा यहाँले चाहिँ
नाकमा पनि हुन्छ।
खै लगाइदिनु।
आशिक मलम लाग्यो।
नानी
पापी मुसो दिनु नि।
यो त बे गरेर नजाने र नि भोलि पछि त जान्छ। ठिक्क लगाऊ। रुनु हुँदैन।
के हुन्छ?
किन सरम मान्नु नानी? होइन, उसलाई के आशिक मलम पनि टच भएर उयो भएको।
इमोसनल भएको। ल अब
एउटा प्लास्टिक दिनु नि मुसोको लागि।
पहिला आपा आमाको
लागि नि, तर मुसो यहाँ
आपा आमा
त्यहाँ लगाएको।
दह्रो भएर मन थाम्नु नानी।
केही हाँस्ने टाइम हो नि त्यो।
दाँतै झन्क्राला हौ।
जेनिसा
टच भएको।
स्पाइसी खाने मात्रै नहुनु, ठिक्क खानु। अलिक धेरै पर्यो। धेरै ज्ञान गर्नु। के भन्ने, सुनको
ल।
सबै पछाडि।
म पनि लाएर होला त्यसलाई।
पुस्नुपर्छ जान्छ।
त्यो बम चाहिँ नि अलिक एक जति गरेर खुर्केर
भाँडाको हो, त्यो लाग्छ भनेर।
जान्न त।
बेसी गर्नुभयो गर्न भन्ने कुरा छ।
गर्नुमा पनि अरू रुने म हाँस्ने। हाँसो त आउलै जस्तो गर्यो भन्नु म पनि। कता गयो जस्तो हो यो कुनै होइन।
भयो
भयो, धेरै गऱ्यो भने झन् झर्छ।
मेकअप जान्छ है।
भरेला पनि झरेछ। अब खुसीको ऊ हो,
खुसीको।
दुःख हुँदैन। सबै छोरीहरू छ, छोराहरू छ।
त्यतिकै चल्छ।
ठुलो भएको छ, नडराउनु। तेरो आँसु, मेमे दाजु भाउजू अरू भनेको धेरै पढेको मान्छेहरू छ, अलिक सानै हुन्छ। रिस उठ्यो भने पनि हाँसेर हिँड्नु, अनि भरे आएर बुझ्नु खोज्नु। कान्छी मट्याङ्ग्री थियो, अब जन्तरी भयो। होइन भेमे? ठुलै भएको भनेको।
के गर्नु त? कति शीतल।
धेरै रहेछ है गरम भएर। ल मेमे मामा आउनुहोस् अब।
अब हामी जाउँ। ल है मेमे।
मेरो पालो कहिले आउँछ भन्दै
पछाडिबाट।
Thank you.
दैलो खोलेको थियो नि त त्यहाँ। हावा
तिमी चाहिँ के
कति वर्ष?
No.
मिलेर खाऊ।
टिपेर राख्नु।
हामी सबैले
सबैले सक्यो है।
नानीलाई धन्यवाद।
उसले गीत गाइदिइरहेको थियो।
भाइले फेरि
दिपक दादा
हिँड्न तिमी।
अब हाम्रो पालो हेर्ने आयो।
राम्रो आशिष मलम दिनु है दाजु भाउजूले।
भाइलाई सानो सानो
भिडियो यहीँबाट हुन्छ, फोटो मात्र हानिरहेको छु। च्याप्पेन अघि भयो।
आगोहरूको पनि सबै राम्रो फोटो सबै मिलाएर राम्रो खिचेर।
दाजु अलिअलि टोपी निकाल्दै अब निकाल्दैन गयो।
होस् होस्, ननिकाल्दै, कपाल छैन।
के हुँदैन।
खदा लगाइदियो पहिले दिदीलाई।
राम्रो लगाइदियो।
दिदी नि भयो, देऊ पैसा।
खोइ हो हाम्रो लासा।
यहाँबाट बोलाउँदा भयो नि।
बोलाउ बोलाउ।
बोलाउ बोलाउ बोलाउ।
ए लासा। खोइ हाम्रो सातो खाता ल्याएन। नदेऊ नदेखिमा लगाउनु।
सानै थिएँ, अब ठुलो भन्छु भनेको क्या। सानै थियो नि त, अब ठुलो भएपछि भन्नुभयो।
सक्दैन है फेरि। खै दिपक, दीपक खै बद्ध मुसो सक्नु आँटो अरे अर्कोले बद्ध पापी मुसो सक्नु आँटो।
आँसै हाँस्यो नि।
कस्तो आएको?
जेनिसा आजदेखि त ठुली भएको वाइको परिवारमै दाजुभाइको ठुली छोरी भनेर चिन्छ। तैँले भाइ बहिनीहरूलाई भन्नुपर्ने हुन्छ, डिसिजनहरू लिँदा एकदम सोचेर रिसहरू एकदम नरिसाइकन गर्नु, पढाइमा ध्यान गर्नु, अहिले नै बिहा नगर्नु, दुःख हुन्छ। ल अब धेर छैन आफूबाट। ल।
आँसु कान्छुको।
Tu vas rester tout seul là. Bah, tu viens avec nous ou quoi? Attention, il n'y a pas dit lève-toi.
आँखाभित्र पस्छ।
दुध ल्याइदे नानी, जा माथिबाट दुध ल्याइदे, दुध ल्याइदे। पानी के खाए पनि होला, पानी खुवाइदिए माथि लिटर मैले ल्याइदिएको त नानीको दुध पानी खुवाइदिए।
अब
टाँसी त त्यसै गर्छ नि त जहिले। टाँसीको कहानी थाहा छ।
असल गर्नु रहनु।
बहिनी।
तैँले भनेको।
एकछिन एकछिन भयो, दुईजना उभिनु, दुईजना।
माइतीको अलिकति प्रधान जस्तो छ।
के गर्ने अरे? त्यो अहिलेको के गर्ने अरे? टाँची गर्ने।
त्यो रिया त अहिले पो आउँदैछ बिचरा।
नगर न, ल हुँदैन यहाँ।
सानो चाहियो पऱ्यो यसलाई।
हेर्न यो रिया त कहाँ गयो? त्यहाँ हल्लेन हौ।
हल्यो भने पनि बनाउनुपर्छ। जानु त्यहाँ माथि। आँखामा मैला पसेको।
सानो दिदी।
उठ्नु दिदी। दिदी
किनभने दिदी अरू जाँदै
अघि गयो पठाउने
मेमेहरू जाँदा हुन्छ।
जानुहोस् अहिले पसिना निकालिहाल्छ।
ठिकै भयो, साह्रो मैला पर्छ।
यो राजुको चाहिँ पलेटी कसरी बसेछ?
के भयो?
छक्कै परिरहेछ राजु त।
के भने यो यहाँनिर के हुन्छ भने यो एउटा हर्कको आँसु पनि भइरहेको छ।
हजुर
होइन, अब ज्वाइँलाई पठाएको भए पनि घर छोडेर जाने हो, मेरो छोरी पनि जाने हो भनेर रुनुहुन्थ्यो है। अहिले यसलाई भन्छ कि यो खुसीको के भन्छ, आँसु दुई खालको हुन्छ नि त, एउटा हर्कको आँसु र एउटा चाहिँ रुन्चे आँसु के हो होइन। आँसु पनि दुई तिन खालको हुन्छ होइन।
अलिअलि
हर्काको आँसु सबैभन्दा राम्रो हो नि त यो चाहिँ, राम्रो हो।
यो त राम्रो हो,
आँसु तिन खालको हुन्छ भनेपछि यो चाहिँ राम्रोमा पऱ्यो
ज्वाइँलाई दिएको होइन, अब
र पनि अब सबैभन्दा राम्रो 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 सबैभन्दा राम्रो यो
शुभ कार्य,
शुभ कार्य पनि शुभ कार्य र सर्वश्रेष्ठ जुनी भनेको सबैभन्दा राम्रो भने कसको हो भन्दाखेरि कसको हो त? कसको होला सबैभन्दा सर्वश्रेष्ठ जुनी राम्रो?
हाम्रो होइन,
हाम्रो हामी मनुष्य
मान्छे।
र अहिलेसम्म हाम्रो कर्मले गर्दा हामीले यसरी अब सर्वश्रेष्ठमा हामी, अब सर्वश्रेष्ठमा हामी आयौँ होइन, सर्वश्रेष्ठभित्रमा हामी परेको छौँ। त्यसले गर्दाखेरि अब अलि अब ठुलो पनि भयो। अझ अहिले कति वर्ष?
16 पुरा पुगेर 17।
ए 17 लाग्यो, 17को
सानो थियो, अब ठुलो
बुझ्ने भयो नानी।
पर्छ होइन, भाइ बहिनी चाहिँ
अब अघि पनि भन्दै थिएँ, अब अहिले परेर सबैको दिदी पनि जेनिसा, जेनिसा,
आफूले भन्नुपर्छ।
सबैको दिदी।
दिदी राम्रो दिदी चाहिँ राम्रो हुनु पऱ्यो है सबैको।
नाता नाति
दिदीले भनेको नि भाइ बहिनीले
भाइ बहिनीले पत्याउनु सक्नु पऱ्यो। न दिदीले राम्रो भएन भने
यो भाइले पत्याउँछ के?
पत्याउँछ भने
जेनीदेखि मुनि कर त यो त नि।
म चाहिँ रक्सी खाएर हिँड्छु, नाखा भनेर मैले होइन, त्यसो हुन्छ।
पलेटी कसरी हेर्दा दिदी
भनेपछि म चाहिँ खाँदिनँ भने त मैले भनेको त मैले पत्याउँछ नि त, यसले त खाँदैन
आठ मुहारको
ल यो एउटा सातो सेतो खदा भनेको पनि एउटा राम्रो चिन्ह, शुभ कार्यमा राम्रो चिन्ह। खासै गरी यो खदा लगाएपछि टिका लगाइरहनु जरुरी पनि छैन। खदा टिका खदा छैन भने चाहिँ टिका लगाएर नियम गर्नुपर्छ।
नानी पनि हेर्नु न।
यो यो
ठुलो मान्छे बन्नु, धेरै पढ्नु होइन, ध्यानी भएर हिँड्नु, भाइ बहिनीहरू सबै आफूले सम्झाएर हिँड्नु सक्ने भएर हिँड्नु।
ओ पारा
पारा कोही भन्छ त फेरि? पारा माइला।
ए होइन, ऊ त अघि गर्ने त सक्दैन नि उको हेर्नु।
त्यस्तो छ, म त उ गर्दै अनि हेर्छु है। होइन, यसको मन कमिलो छ, त्यही भएर हामीलाई पनि टच भयो।
सानो
ल सकेको होला होइन?
राजुमा दिदीसँग बसेर फोटो खिच्नु एउटा।
होइन, यता यता नर है फेरि।
उतापट्टि बस दिदीसँग। उहाँ दिदीसँग बस, फोटो खिचौँ एउटा नानासँग। उता नानासँग, उता हात समात्न। अलिक उता कहिले आउन नानासँग।
जेनी, रेनी, ए आलिस, रेनी, ऊ क्या त बोकिँदै माथि लग्दै।
ओइ लड्छ।
यहाँ त छ अर्को झोला। ऊ एउटा फोटो नि झन्डै 5 सर्ट हानेको छ अनि।
खै म पनि बोकिदिउँ।
भरे नाना भेनाले मिलाउँछ होला।
फेरि लगाएको मैले अहिले बर्थडेमा फेरि
अनि अहिले फेरि केक
ल अब भने हामी माथि जाँदैछौँ।
ल है, ए जासै ल अब जोत्थ्यो होला जाने कान्छी ल यसो जाँदा जाँदा कर्म शुभ कर्म
तागै
तागै यो बच्चीको तागै थोप्ने चाहिँ आपा।
पाडा। कस्तो भयो आपा जेनीको गुन्यु चोलो?
ज्याला होला।
ए कान्छी नानालाई अस्ट्रेलियामा, ठुली नानालाई अमेरिकामा के भन्न चाहन्छौ आपा?
कसलाई?
नाना दुईजना नानालाई नि के भन्छौ?
के भन्नु र अनि?
यहाँ सुन्छ है, उहाँ सुन्छ हेर्छ, केही भन्नु पर्यो आपाले।
भन्नु पर्दैन, यस्तो यस्तै बस्तीको हो भन्नु पर्दैन।
ए कौ त, कौ त पक्का।
जाँडो कुरै होइन नि त।
एकछिन रि रि
अलिक ठुलो छ भने त।
रिया यता आऊ।
दर्शक चाहिँ यता थियो। जेनीको चाहिँ आज गुन्यु चोलो उयस गरेकोमा दिदीबहिनी भएर डान्स दिइरहेको छ।
खोइ बाबा हौ, राम्रो देखेको छ, राम्रो राम्रो। भन न हो यहाँबाट।
पावर चाहियो रे नि, डान्स चाहिएन मलाई, पावर। ए तिम्रै लागि हुन्छ बारीलाई नि गएर ल्याइँदैन।
हाँसेर बोल मेरो कोठारा यो मनै बुझिदिने, तिम्रै माया लाग्छ बढीलाई।
रिया बेबे नानीलाई धेरै धेरै धन्यवाद।
नाकैमा फुली कानैमा ढुङ्ग्री हो मलाई चाहिन्न। नाकैमा फुली कानैमा ढुङ्ग्री हो मलाई चाहिन्न। नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छा पाइन्न। माया पानी खाने खलधारा खल्को रातो दिन तिमीकै झल्को। नरो माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, धुरु धुरु मधेनी रातैमा।
यो क्लिप चाहिँ हाम्रो जेनिसा नानीको लागि नानीहरूले नाच दिइरहेको छ। आज जेनिसाको गुन्यु चोलोको दिन। यसको कोरियोग्राफर पनि जेनिसा नै रहेको छ र आज जेनीकै गुन्यु चोलोको दिन चाहिँ नानीहरूले उपहार सहित उनीहरूको डान्स दिइरहेको छ।
रेलमा चढी लहुरै जाँदा रेलीमै बनेर पल्टाउनु कान्छा मनको बाटो फर्किने तारिक गनेर। माया पानी खाने खलधारा खोलको।
यता चाहिँ हाम्रो छ। नानीहरूले एकदमै राम्रो, मलाई चाहिँ एकदमै मन पर्यो, मन पनि छुयो र डान्समा धेरै नै अघि बढिसकेको छ हाम्रो बहिनीहरू, नानीहरू। धेरै धेरै धन्यवाद आर्य अनि आलिसलाई। 1 2 3 गीतको बोल छ बालापनको उमेर गयो मलाई छोडेर।
ले भएन त नि, इन्टरनेटै देखाएन।
फेरि आउँदैन घुमेर।
फेरि फेरि फर्केर आउँदैन, त्यही भएर हामीले बालापनमै नि डान्स दिइरहेको छौँ नानीहरूलाई।
हो, आएछ नि पारा।
गुमाइला
साइला खै ओइ क्यामेरा ए लु दाजु दाजु सिल्भर
जाऊ न ड्याडीलाई भन्छ। गुमाइला
लु यहाँ
आर्या देऊ न त्यो पापा दाली दाउसी। आर्या
बाबा
आगुमाइलालाई जा त्यो पापा दाली दाउसी ल आगुमाइला चाहिँ जानु भन, जाऊ न एकछिन।
है ल ल ल
साउन्ड किन घट्यो?
दान्देर
रुकिरहेको छ।
जा भन भन त भन त। ए हाम्रो माइला दाजु चाहिँ लास्ट सेकेन्डमा आउनुहुन्छ है। अलिअलि भुँडी घट्छ है, नाच्नु है नाच्नु। बाटे फुल फुल्यो फुल फुल्यो।
साउन्ड अलिक बढाउ न रेनी, साउन्ड अलिक बढा त, साउन्ड अलिक बढा।
ल यसो यसो गर। ए सुभाष डान्स गर। अँ भाइको
त्यस्तो होला नि अब।
हाम्रो छोरीको यो गुन्यु डान्स ए गुन्यु चोलो थियो कि। ल जा यहाँ बस। अँ यहाँनिर डान्स डान्स यहाँ
रेनी
जान नानी।
आगुमाला लास्ट लास्ट गाउन आउँदैछ।
बाई बाई अरे। अहिले पो त अहिले आउनु गर्नु सुरु हुँदैछ अब अरू अरूको पनि हेर्नु।
सानो जान्छ है।
टाउको छैन त नानी, अलि माथि पार, अलि उँधो पार।
गर्मी भएन आसु, गर्मी भएन यहाँलाई।
Thank you Mina. ए खुट्टा उता
इष्टमित्रहरू सबैमा छोरीको शुभ कार्य गुनियो चोलीमा आइदिनु भयो, रमाइलो पनि गरिरहेको छौँ। यसको लागि मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू भएर नै त हामी पनि छौँ र हामी भएर नै तपाईँहरू पनि भएको महसुस गरेको छु। यसको लागि तपाईँहरूलाई अझै पनि मुरी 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 धन्यवाद दिन चाहन्छु। र मेरो श्रीमती पनि केही बोल्छ कि जस्तो लागेको छ आज।
केही दुई शब्द जाओस् भाउजूको
दुई शब्द फोटोकपी भन्दैछ, कपी पेस्ट अरे, फोटोकपी मात्रै गऱ्यो भने त फेरि त्यो काम लाग्दैन। यसको साथसाथै मेरो आदरणीय दाजु हाम्रो बुद्धिस्ट समाजको अध्यक्षज्यूलाई उहाँको एउटा स्वर मलाई एकदमै आधुनिक स्वर लाग्छ, एउटा गीत गाइदिनुको लागि म विनम्र अनुरोध गर्छु दाजुलाई, किनभने तपाईँको स्वर धेरै मलाई चाहिँ धेरै राम्रो लागेकोले गर्दाखेरि तपाईँलाई अनुरोध गर्न चाहन्छु।
अनुरोध।
ज्यू आउनुहोस्,
जतिको त होइन होला, तैपनि प्रयास भने अवश्य गर्नेछु। सायद म प्रोफेसनल गायककार त होइन, तैपनि
भिडियो गरिदिनु सिधा अलिकति यता बस्नु।
तपाईँहरूको अनुरोधलाई सहजै स्वीकार्दै म छोटो प्रयास, सानो प्रयास गर्नेछु र आशा छ बिग्रे सप्रे पनि सप्रे पनि के अरे तपाईँहरूले मलाई एउटा सिक्दै गरेको अथवा गाउन त्यति नजान्ने भनेर माफ गरिदिनु होला भन्दै म एउटा पुरानो गीत जुन चाहिँ म ट्र्याकमा गाउन चाहन्छु।
मैले अर्कै छैन कान्छा बस बस उहाँ बस, ल एकछिन सुनिदिनुहोस् है सबैले। ल।
हस् त।
हात गर्नु।
Hello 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 hello. यो मेरो श्रीमतीलाई पनि धेरै मनपर्ने गीतहरूमा एउटा पर्छ। यति धेरै माया दिई मनभरि दुःख नदेऊ, यति धेरै माया दिई मनभरि दुःख नदेऊ, बाटो पर फुले।
भाग्यमा कोरिएका सुख दुःख स्वीकार्य छन्। जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार्य छन्। केही तिक्त पल केही मिठा पल सबै सबै स्वीकार्य छन्। यी हातहरू प्रशस्त छन्, भो सान्त्वना मलाई नदेऊ यति धेरै माया दिए। यो बाटोमा कति काँडा कति फुल टिपी हिँडे, यो बाटोमा कति काँडा कति फुल टिपी हिँडे, कति पराई आफ्ना देखे कति आफ्ना पराई भेटे। यो जिन्दगीको मोडमा हो सहारा मलाई नदेऊ यति धेरै माया दिई, मनभरि दुःख नदेऊ यति धेरै माया दिए। Thank you.
दाजुलाई धेरै धेरै धन्यवाद।
आदरणीय ज्यूलाई धेरै धेरै धन्यवाद। यति मिठो मेलोडी गीत गाएर सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो डिक भाइको पनि केही केही चाहिँ छ होला, छन चाहिँ कि ल्याएर यहाँ विशेष छोरीको लागि डिक भाइले पनि विभिन्न यहाँ यो ब्यानरहरू सबै हाम्रो डिक भाइले नै डिजाइन गरेको हो, उसले नै बनाएर यहाँ कुन हुन्छ छोरीलाई खुसी बनाउने पाराले छोरीलाई सोधी सोधी धेरै मेहनत गरेर ब्यानर बनाइदिनु भयो।
सानो सानो शब्द जाओस् मलाई, ननाचे पनि शब्द। यहाँ एउटा छ, यहाँ एउटा छ, पछाडि एउटा छ।
यसको लागि पनि डिक भाइलाई, राजु भाइलाई, सबैलाई धेरै धेरै धन्यवाद। अब दाजुभाइ त सागको पिलो भन्छ अरूले, तर हाम्रो त खै अहिलेसम्म त्यस्तो लाग्दैन हामीलाई चाहिँ। खै
जो बोल्यो इन्दिरा गान्धी बोल्यो नभन न।
जसले मान्छेले यसो दाजुभाइ बाजाबाज हुँदैन हुन्छ, बेला बेला त र म त भइहाल्छ, तर यताउता पर्दा त दाजुभाइ कुदेर के गर्नुपर्छ भन्दै आउँछ। अब त्यही हो, मलाई लाग्छ त्यो दाजुभाइ दिदीबहिनी आफन्तमा यसो बेला बेला टाकाटेउरी हुनु भनेको चाहिँ त्यो केही पनि होइन। हामी घरमै बसेर बेला बेला आफ्नो खुट्टा ठोकेर लडेर आफ्नै खुट्टा गेड्नु जस्तो रिस उठ्छ हो, त्यो भएपछि त्यो नर्मल हो। मान्छे मान्छे भएपछि हामीलाई रिस उठ्छ, तर रिस उठ्यो भन्दैमा सधैँभरि नबोल्ने, सधैँभरि रिस गर्ने पनि गर्नु नहुने रहेछ। किनभने मान्छे हो, गल्ती भइहाल्छ होइन। उसले एक दिन मैले गल्ती गरेछ भन्छ होला, उसले पनि माफ गर्ने, मैले गल्ती गरेछु, गल्ती गर्नेले पनि मैले गल्ती गरेछु भनेर अगाडि आफ्नो गल्तीहरू सच्याउँदै अगाडि बढ्यो भने हामी राम्रो हुन्छ। डिक भाइ केही बोलिदिनु न भाइ, अब छोरीको खास केही भयो, अब केही बोलिदियो भाइ।
लु नाच्दैन, अघि बसेको भए सकेको।
डिक भाइ।
नाच्नु पनि पर्ने हो। अब मेरो पनि भन्नु त खासै केही छैन। अब आज हाम्रो जेठा दाजुको छोरी जेनिसा वाइबाको चाहिँ आज शुभ गुन्यु चोलीको अवसरमा यहाँ हामी सबैजना भेला भएको छौँ र मलाई लाग्छ दाजु मात्रै नभएर हामी परिवार सबै खुसी छौँ। आजको दिन शुभ रह्यो, एकदमै रमाइलो भयो र रमाइलो गर्ने क्रम पनि अझै जारी नै रहिरहेको छ। जसलाई जे जे आउँछ त्यही त्यही प्रतिभाहरू पनि प्रस्तुत गरिरहेका छौँ। अब मलाई चाहिँ त्यस्तो खासै नाच्ने गाउने खालको प्रतिभा छैन मेरो चाहिँ होइन, तर पनि अब नानीलाई यो शुभ अवसरमा सानो विस जस्तो चाहिँ म गर्न
एउटा चुट्किला भए पनि जाओस् न त।
प्रयास गर्छु होइन। अनि अब त्यसो भन्ने क्रममा
नहाँस् न, कति राम्रो हो धेरै 100को।
अब दाजुले भने जस्तै अब सानो मेरो तर्फबाट एउटा सानो ब्यानर डिजाइन दाजुकै के भन्छ अनुरोधमा मैले गर्ने कोसिस गरेँ। अब हुन त त्यति राम्रो छैन र भए पनि यसो अलिकति
राम्रो छ भाइ, राम्रो छ।
काम चलाउ सरकार भन्ने टाइपको भएको छ। र मलाई लाग्छ हाम्रो छोरी जेनिसा वाइबाले पनि मन परायो होला। र छोरीलाई अलिकति सास पनि बढ्दैछ, बोल्ने बानी छैन, अरूको लैलैमा लागेर म अलिकति टाइम लिँदैछु बोल्नुलाई र यसरी नै
बिट मार्दैछु।
केही छैन, हामी परिवार परिवार छौँ, अब केही पनि हुँदैन, अब
सिक्दै जान्छौँ,
सिक्दै जानेछौँ, अब भोलि भोलि राम्रो बनेछौँ। र विशेष कुरा त गुन्यौचोलीको अवसरमा दाजु लगायत दाजुको परिवार लगायत जेनिसालाई चाहिँ अबको भावी दिनहरूमा खुसी रहनु, सुखी रहनु, स्वस्थ रहनु।
अरूलाई सहयोग गर्नु।
अनि अघि साइला भाइले भने जस्तै अब हामी काकाहरू छौँ, अब बाउ पनि छ, मेमेहरू छौँ, यता मावली मेमे, आसेङहरू विभिन्न छौँ, यहाँ हामी सबै आफ्नै आफ्नो छौँ आज। र भाइले भने जस्तै आफ्नो इच्छा केमा अघि बढ्न इच्छा छ होइन, अब परिवारको साथ हुँदा हुँदै पनि कोही बेला केही कुराको अभाव हुन जान्छ, त्यसमा अब पछि आफ्नो इच्छालाई नमार्नु, त्यसलाई उजागर गर्नुको लागि यदि अब फाइनेन्सियल सपोर्ट भए पनि, अब अरू खालको सपोर्ट भए पनि हामी सदैव साथमा छौँ, एकतामा छौँ।
तार झिक्न कन्टिन्यू माइला।
कन्टिन्यू हो। यो अवसरलाई म कतै पनि नगुमाइकन म टाइम लिँदैछु, सम्झिँदै पनि छु।
बिस्तारै।
यहाँ हेर न, लक पनि छ क्या यहाँ। र त्यही त यो गर्मी त मलाई हुनुपर्ने हो। र गुन्यु चोलीको अवसरमा अब यसमा खासै मलाई त त्यति साह्रो ज्ञान छैन, र पनि अब हाम्रो परिवारमा दुईटा गुन्यु चोलीको उ भएको छ होइन, जेठा भाइ र साइला भाइको छोरीहरूको उमेर पुगेको कारणले गर्दा गुन्यु चोली एकदमै
अब माइलाकोमा गर्नुपर्छ,
भव्यताको साथमा भइरहेको छ। र यस्तै होला, अब के भन्नु, कुरा टुङ्गाउनै पाएन त अझै
केही कथाहरू छ अथवा केही चुट्किलाहरू भन्दा पनि हुन्छ।
एउटा चुट्किला
के चाहिँ भन्नु त चोड्केला, फेरि यही अवस्थामा चाहिँ नआउँदो रहेछ क्या फेरि,
केही छैन, खाली हो।
खाली नै होला हौ,
पहिल्यै थाहा भएको भए त प्रिपेयर गरेर आउँथेँ नि भने जस्तो हो।
आउँथ्यो नि भने जस्तो भयो त।
सानो सानोमा मन परेको एउटा गीत गाइदेऊ न त जेठाको।
ए ल, म साइला भाइको अनुरोधलाई स्वीकार्दै एउटा गीत चाहिँ गाउन कोसिस गरेँ है।
बलेसीको कि कुन
ए
दाजुको फेभरेटमा आउँछ नि त।
अलिकति थाहा लाउँदा के अरे त्यो, ए आयो मलाई एउटा जोक आयो,
बिहार। ए जोकमा लगेको।
जोक हो कि के हो होइन। एकजनालाई चाहिँ ए यता राखौँ ल, अब आयो नि त अलिकति। एकजनालाई चाहिँ एकदमै गीत गाउने इच्छा लागेछ अरे क्या, इच्छा हो कि के भन्छ नि, अनि रटेछ अरे क्या, रटेछ अरे, रटेछ अरे गीत चाहिँ क्या।
के रटेछ अरे भने घुम्तीमा नआऊ है भन्ने रटेछ अरे। तर स्टेजमा एकदमै भव्यताको साथमा स्वागत गरेछ अरे। हुन्छ, केही हुँदैन।
भन्न भन्।
अनि टक्क म्युजिक बजेर चाहिँ अब गीत उठाउनु पर्ने बिर्सेछ अरे। कति सम्झे आएन, कति सम्झे आएन, ठक्कै आयो है गीत गान गीत गा भनेर भनेर त भएर त यस्तोमा नआऊ है।
राम्रो छ दाजुको प्राय।
त्यसो भन्दै म माइक्रोफोन चाहिँ मेरो दाजुलाई दिन्छु।
गीत नगाउने बलेसीको भन्ने।
कुन गीत? पनि आउँदैन त।
हँ?
एक गीत ल, म नेपालमा एकदमै चलेको खेमराज गुरुङको गीत।
हो।
हरि जमुना पारी जमुना जमुनाको फेदीमा मन कमना।
जमुनाको फेदैमा मैला। ओहो, सम्झिन तैँले चाहिँ गीत। ओहो।
त्यही पर सिमसारैमा गीत त अर्को अर्कोतिर जाँदैछ है। ल अब यस्तै भन्दै रमाइलो गरौँ, मेरो मात्रै टर्न होइन, घाम डुबिसक्यो, अरू अरू पनि पालो आउँछ।
आउँछ।
अब जे ल
धन्यवाद। यसमै बुट्टा हान्नुलाई, बुट्टा हान्नु भन्छ कि के भन्छ, छाक हान्नुलाई, यस्तो कुराहरू। अनि विशेष यस्तो गर्नुको कारण चाहिँ हामी यसरी अलिअलि जानी नजानी सधैँ बोल्ने कोसिस गऱ्यो भने हाम्रो बोल्ने बानी पनि अलिकति अगाडि बढ्छ। अनि हाम्रो नानीहरूले पनि यसरी नै बोल्नु पर्दो रहेछ, सबै भेला हुनु पर्दो रहेछ भनेर बुझ्छ, अलिक कोठादेखि निस्किन्छ।
बुझ्छ।
साथीभाइ पढ्दै पनि नानीहरू स्मेरिका भयो, जेनिसा भयो, रेनिसाहरू भयो, आलिसहरू भयो, यिनीहरू अहिले उनीहरूको कहाँ के छ तर उनीहरू भेट भएको हुँदैन, उनीहरूको सबै थाहा हुन्छ। र स्मेरिका त आज टोरन्टोमा कुदिरहेछ हेर न भन्छ, कोही बेला कोही बेला जेनी कहाँ पुग्यो भन्छ। खबर पाउनु पनि राम्रो हो, एकअर्कामा सहयोग गर्नु पनि राम्रो हो। र यसो भन्दै अब हाम्रो लासाङ चाङको बोल्नुहुन्छ कि के?
म चाहिँ अहिले बोल्दिनँ। को नाना सम्झना बिर्सना लगाइदिनु।
माम माम एउटा
यसो यसो गर हो, पारा आयो। लु ल ल ल ल ल साला लु।
ओहो,
आम्मामामामा आम्मामा, नम्बर 1 रहेछ नि हौ।
सम्झना बिर्सना सा ला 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 ला, बिर्सना सा ला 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 ला, सम्झना बिर्सना सा ला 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 ला, झमझम बिर्सना सा ला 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 ला, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, बिचमा तेरो काँधमा तिमीलाई चढाउला, सम्झना बिर्सना सा ला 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 ला, झमझम बिर्सना सा ला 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 ला, सा ला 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 ला, झमझम बिर्सना सा ला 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 ला। ओहो, स्याजे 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 मम्साजी,
स्याजी मामी स्याजी हो। अरूलाई गर्मी भएछ।
ल ल, यहाँ यता यता। यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दो रहेछ बे। यो गाउँमा यो ठाउँमा नगमगाउँदा फुलहरू फुल्दो रहेछ बे। मनको कुरा मुखमा नआई नजाउन रेलीमाई खडक खडेसी। सा ला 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 ला। सा ला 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 ला। ला ला ला। सा ला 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 ला। कम्मर भाँचे। ल है, ल है।
यो चाहिँ जीवनमा अब जीवन बचेर गएर पनि यो गोली बचन चाहिँ नबदलियोस् है।
अँ।
अहिलेको जसरी घुमा न। हो, यसरी लु हेर अब।
सा ला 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 ला। सा ला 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 ला। तिम्रो कानमा तिम्रो चढाउला। सम्झना सा ला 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 ला। तिर्सना। सा ला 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 ला। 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 रङ्ग गऱ्यो तिर्सना। सा ला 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 ला।
अब केसी रसिका श्रेष्ठको एकदमै
जेनी आज त special. I love you song. महिला अहिले जान्छ जस्तो छ नाच्नु।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर
पटुकी मोसो हाँसेकी बसेर रुकुमाइको ट, रुकुमाइको ट, रुकुमाइको ट, रुकुमाइको ट, रुकुमाइको ट, आँखा राम्रै हो मन पर्ने ओठ, आँखा नि राम्रै हो मन पर्ने ओठ, रुकुमाइको ट, रुकुमाइको ट, रुकुमाइको ट, रुकुमाइको ट, हेरेर हेरेर छैन केमा फोट। सिरियसली आज चाहिँ भने हाम्रो जेनिसा छोरीको बुढी सोलोको कार्यक्रममा चाहिँ भाइ बहिनीले साथ दिएर हाम्रो परिवारलाई एकदम उत्सव राखेको छ है।
आज भने चाहिँ जेनिसा वाइबाको चाहिँ गुनिउँ चोलो मनाएको कार्यक्रममा राजु वाइबा, रेनिसा अनि स्मेरिका अनि हाम्रो शोभा भाइले चाहिँ नाचेर ऊ जेनिसाको लागि एकदमै राम्रो गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। सानो भए पनि भाइहरूले गरिदिएको छ। केही हुँदैन, केही हुँदैन। राम्रो हेर न छैन केमा खोटा, राम्रो हेर न छैन केमा खोटा। भाइ बहिनीको प्रस्तुतिको लागि एकदमै एकदमै धन्यवाद भन्दै जेनिसालाई हौसला दिनुभएकोमा I'm so happy. Thank you so much.
सबैजनालाई अब गुनिउँ चोलो पनि भयो, अन्तिममा बर्थडे पनि सेलिब्रेट गरियो।
Birthday पनि भयो
सबैलाई धेरै धेरै धन्यवाद। विशेष गरी त अब यहाँ सबै उपस्थित हुनुभएको माम मेमेहरू, काकाहरू, यहाँ आसेङहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यसै भन्दै आजलाई माम खाने काम सुरु गर्नुपर्छ होला बिस्तारै।
के हुँदैछ? ए
मामफुले।
हापङ हापङ हौ।
ल अब भने चाहिँ हाम्रो फाइनल फाइनल खानापिनाहरू रेडी हुँदैछ। यहाँ चाहिँ सलादहरू छ भनेदेखि यहाँ हाम्रो माइली भाउजू हुनुहुन्छ। अनि यहाँ आलु कोपी, यो चाहिँ पर्क हो, कुकुरको मासु। यहाँनिर रहेको छ चाउमिन। त्यहाँदेखि बिरयानीहरू चाहिँ यहाँभित्र हो दिदी?
ऊ भाँडामै छ, तताएर ल्याउनु आँट्नु भएको
बिरयानी बाहिरै रहेछ।
बहिनी। हजुर, उयो बल दिनु त, म यो खनाउँछु बरु बेस चाहिँ।
आलु कोपी,
हो, त्यहाँबाट।
सेमो, तुत सोस, रोटी, चाउमिन, बिरयानी। ल ल यामाङके जुस कोरोना। ल यो चाहिँ हाम्रो अब खानेवालामा छौँ हामी। नाता नातिनी सब परिवार यहाँ दाजुहरू हुनुहुन्छ। आपा अब खानुपर्छ, खाना खानुपर्छ हौ।
ए खाना खानु पर्यो नि त अन्त,
ए
के नखानु?
प्रो आएको नि।
खानु पर्यो नि।
अब लास्टै खानुपर्छ अनि छुट्टिनुपर्छ।
होइन होइन होइन, यो चाहिँ म खाने, यो म खाने, यो उता।
म चाहिँ भन्छु त्यहाँ चाहिँ खाने रहेछ भनेर म चाहिँ यो निकाल्नु खोजेको।
यो हो। ए अब चाहिँ यो खान्छु, यो यस्तै।
बहिनी खाने?
चागै चागै।
अब छाया कान्ति ल फेरि रमाइलो
हो नि आमा।
लगाइदेऊ है, शर्माउँछ है भाउजू। जिन्जिम।
मेमेलाई
तपाईँको घर फर्किनु
Mommy,
अहिले।
म बनाइदिउँ धेरै